नेपालका सहरहरूको बारेमा त हामी सबैलाई जानकारी छ, तर वास्तविक नेपाललाई बुझ्नका लागि यहाँ रहेका ग्रामीण भेगहरूको पहाड र कन्दराहरूमा यस्ता कैयौं अनौठा गाउँहरू लुकेका छन्, जसको आफ्नै जीवनशैली, अनौठा परम्परा र भौगोलिक बनावट रहेको छ। कुनै गाउँमा एउटै प्रकारका घरहरू भेटिन्छन् त कुनै गाउँमा घरमाथि घर जोडिएका घरहरू भेटिन्छन्। अनि कुनै गाउँमा गुजुमुज परी बसेको बाक्लो बस्ती भिरालो ठाउँमा भेटिन्छ त कुनै गाउँ पहाडको भित्ता खोपेर गुफाभित्र बनाइएको भेटिन्छ। हो दर्शकवृन्द, नेपालको असली रहस्य र अचम्मका कुराहरू त यहाँका गाउँहरूमा लुकेका छन्। नमस्कार साथीहरू, म हुँ गोर्खे बाबु। आजको भिडियोमा हामी हजुरलाई नेपालका यस्तै 10वटा अद्भुत र अनौठा गाउँहरूको यात्रामा लैजाँदैछौँ, जहाँका अनौठा परम्परा र जीवनशैली एकदमै रोचक रहेको छ। आउनुहोस्, नेपालका अनौठा र अद्भुत गाउँहरूको यात्रा सुरु गरौँ। नम्बर 10 मा रहेको गटलाङ गाउँबाट। दर्शकवृन्द, रसुवा जिल्लामा रहेको यो गटलाङ गाउँलाई ब्ल्याक भिलेज अर्थात् नेपालको कालो गाउँ भनेर पनि चिनिन्छ। यहाँका घरहरू परम्परागत रूपमा कालो ढुङ्गा र काठबाट निर्माण भएका छन्, जसले गर्दा पुरै गाउँ नै कालो देखिन्छ। गटलाङ गाउँमा बस्ने अधिकांश तामाङ समुदायका मानिसहरू एउटै पुर्खाका सन्तान मानिन्छन्, जसले गर्दा यो गाउँले आफ्नो सयौं वर्ष पुरानो इतिहास र तामाङ संस्कृतिलाई आजको आधुनिक युगमा पनि जस्ताको त्यस्तै जोगाएर राखेको छ। यहाँका मानिसहरू अझै पनि पैसाभन्दा बढी सामानको बदलामा सामान साट्ने र आफ्नै अर्ग्यानिक खानेकुरामा विश्वास गर्छन्। साथै यस गाउँमा कुनै पाहुना आउँदा स्थानीय भेडाको उनबाट बनेका कपडा उपहार दिने र रातभरि परम्परागत स्याब्रु नाच नाचेर स्वागत गर्ने यहाँको शैली एकदमै अद्भुत रहेको छ। यदि हजुर पनि आधुनिकताको भिडभाडबाट टाढा आफ्नै मौलिक संसारमा बाँचिरहेको यो कालो गाउँ अर्थात् गटलाङ गाउँ घुम्न आउन चाहनुहुन्छ भने पाहुनाहरूलाई स्वागत गर्न यहाँ आफ्नो घरको ढोका सधैँ खुल्ला राखेका हुन्छन्। नम्बर 9 लाप्राक। दर्शकवृन्द, यो गोर्खा जिल्लाको ऐतिहासिक र पर्यटकीय गाउँ हो, जसले ठूलो विपत्ति भोगेर पनि आज संसारको सामु एउटा सुन्दर नमुना गाउँ बनेर उभिएको छ। 2072 सालको विनाशकारी भूकम्पले पुरानो लाप्रा गाउँलाई निकै ठूलो क्षति पुर्यायो र पहिरोको जोखिम पनि बढायो, जसका कारण विदेशमा बस्ने नेपालीहरूको एउटा ठूलो संस्थाको सहयोगबाट लाप्राक भन्दा अलि माथि गुप्सीपाखा भन्ने ठाउँमा यो पुरै नयाँ गाउँ निर्माण गरिएको छ। यहाँ एउटै रङ र बुट्टा भएका 500 भन्दा बढी भूकम्प प्रतिरोधी घरहरू सेम डिजाइनमा बनेका छन्, जसलाई आकाशबाट हेर्दा कुनै युरोपियन देशको गाउँ जस्तै देखिन्छ। तर साथीहरू, करोडौं खर्च गरेर बनाइएको यो गाउँमा हिजो आज कोही पनि बस्दैनन्। स्थानीय बासिन्दाहरू यो नयाँ घर छाडेर फेरि आफ्नै पुरानो र जोखिमपूर्ण गाउँमा फर्किएका छन्। कारण यो पनि हो, यो ठाउँ अत्याधिक चिसो हुनु र खेतीपाती तथा गाईबस्तु पाल्ने ठाउँहरू नहुनु हो। हिउँद वा वर्षायाममा पहिरोको डर हुँदा केही मानिसहरू यहाँ नयाँ गाउँमा आउने गरेको पाइन्छ, तर अरू बेला भने यो गाउँ यत्तिकै खाली देख्न सकिन्छ। साथीहरू, यदि हजुरलाई यो भिडियो जानकारीमूलक लागेको छ भने भिडियोलाई एक लाइक र गोर्खे बाबुलाई सब्सक्राइब गरिदिनुहोला। यस्तै प्रकारका भिडियोहरू यस च्यानलमा अपलोड भइरहन्छ। नम्बर 8 सिरुबारी। दर्शकवृन्द, सिरुबारी गाउँ नेपालको पर्यटन इतिहासमा पहिलो पर्यटकीय गाउँ हो, जहाँ पहिलो पटक होमस्टे सुरुवात गरिएको थियो। यहाँको गुरुङ संस्कृति, सरसफाई र पाहुनाहरूलाई गरिने स्वागत यति मौलिक छ कि यसले अन्तर्राष्ट्रिय पुरस्कार समेत जितेको छ। स्याङ्जा जिल्लामा अवस्थित सिरुबारी गाउँ परम्परागत गुरुङ वास्तुकलामा बनेका छन् र सबै घरहरूमा एकै नासको कलर, स्लेटका छाना र रातो सेतो माटो प्रयोग गरिएको छ, जसले गर्दा पनि गाउँलाई एकदमै सुन्दर देखाएको छ। अनि अर्को कुरा, यहाँ पुग्ने पाहुनाहरूलाई गाउँको प्रवेशद्वारमै पञ्चे बाजा बजाएर फुलमाला सहित स्वागत गरिन्छ। साथै यहाँ साँझ पख पाहुनाहरूको सम्मानमा स्थानीय क्लबहरूमा परम्परागत रोडी बस्ने र स्थानीय नाचहरू प्रदर्शन गर्ने गरिन्छ, जसले गर्दा यहाँ आउने पर्यटकहरूलाई आफ्नै गाउँघरमा भएको महसुस गराउँछ। नम्बर 7 नार्फू भ्याली। मनाङ जिल्लाको उत्तरमा अन्नपूर्ण पदमार्गबाट लुकेर रहेको एउटा यस्तो रहस्यमय उपत्यका छ, जसलाई संसारले नार्फू भ्याली भनेर चिन्दछ। दर्शकवृन्द, नार्फू भ्याली वास्तवमा दुईवटा छुट्टा छुट्टै दुर्गम नार र फू मिलेर बनेको झन्डै 4000 मिटर भन्दा बढीको उचाइमा बसेका गाउँहरू हुन्। यी गाउँहरू ढुङ्गा र माटोका अग्ला पर्खाल तथा ढोकाभित्र घेरिएका छन्। प्राचीन कालमा तिब्बती डाकाहरू र शत्रुहरूबाट बच्नका लागि गाउँलाई यसरी किल्ला जस्तो बनाइएको थियो, जसको कारण आज पनि यो गाउँ पुरानो घर, दरबार वा किल्ला जस्तो देखिन्छ। नार्फू गाउँ वर्षौंसम्म बाहिरी संसारबाट पूर्ण रूपमा अलग थियो। कारण यो पनि हो, यहाँसम्म पुग्न कठिन पहाड र सागुरा गल्छीहरू पार गर्दै जानुपर्छ। यहाँका मानिसहरू अहिले पनि ढुङ्गाले बनेका प्राचीन घरहरूमा बस्छन् र यहाँको जीवनशैली पनि सयौं वर्ष पुरानो तिब्बती संस्कृतिसँग मिल्छ। यदि हजुर पनि बाहिरी संसारबाट लुकेका अनौठा गाउँठाउँहरू घुम्न र हेर्न मन पर्छ भने नार्फू भ्याली हजुरका लागि एकदमै राम्रो गन्तव्य हुनेछ। नम्बर 6 टक्सेरा। दर्शकवृन्द, पूर्वी रुकुमको हिमाली काखमा लुकेको एउटा यस्तो गाउँ छ जसलाई संसारले तक्सेरा भनेर चिन्दछ। यो गाउँ हेर्दा कुनै प्राचीन किल्ला जस्तो देखिन्छ। यहाँका घरहरू एकअर्कासँग टाँसिएका छन् र एउटाको घरको आँगन अर्को घरको छत जस्तो प्रयोग भएको छ। तक्सेरा गाउँ मुख्य गरी मगर खाम भाषा बोल्ने मगर समुदायहरूको ऐतिहासिक बस्ती हो, जसका कारण नेपालका अन्य ठाउँका मानिसहरू भन्दा यहाँको संस्कृति, वेशभूषा, चालचलन पनि निकै फरक र मौलिक रहेको छ। साथै यहाँ बोलिने खाम भाषा नेपालका अन्य मगर र नेपालीहरूले सजिलै बुझ्न सक्दैनन्, जसले गर्दा पनि यो गाउँ नेपालभित्र एउटा भाषा र संस्कृतिको जीवित सङ्ग्रहालय बनेको छ। दर्शकबिन, यहाँको सबैभन्दा ठुलो र अनौठो उत्सव भनेको भूमि पूजा हो। यो पर्वमा पुरै गाउँका मानिसहरू परम्परागत पहिरनमा सजिएर अनौठा र मनमोहक नाचहरू कैयौँ दिनसम्म नाच्छन्। यो नाच हेर्न र गाउँको सुन्दरतामा रमाउन टाढा टाढाबाट मानिसहरू यहाँ आउने गर्छन्। नम्बर 5, सिक्लेस। दर्शकबिन, सिक्लेस गाउँ नेपालकै सबैभन्दा ठुलो गुरुङ बस्तीहरूमध्ये एक हो। यहाँका घरहरू परम्परागत रूपमा ढुङ्गा र माटोले बनेका छन् र ढुङ्गाकै पाटाले छाइएका पनि छन्। सिक्लेस गाउँबाट देखिने हिमालको दृश्य शब्दमा बयान गर्न नसकिने खालको छ। यहाँबाट देखिने अन्नपूर्ण र लमजुङ हिमाल बिहानको सूर्योदयसँगै सुनौलो रङमा चम्किँदा यस गाउँको सुन्दरता कुनै स्वर्गको एउटा टुक्रा जस्तो देखिन्छ। यो गाउँ गुरुङ संस्कृति र परम्पराको मुख्य गढ भएकाले यहाँ प्राचीन घाटु नाच र सोरठी नाचहरू उनीहरूको मौलिक रूपमा हेर्न पाइन्छ। सिक्लेस गाउँ एउटा अर्को कारणले पनि विश्वभर चर्चित रहेको छ। यो गाउँ संसारकै सबैभन्दा कम उचाइमा रहेको हिमताल कपुचेताल जाने मुख्य प्रवेशद्वार हो। सिक्लेसबाट ट्रेकिङ गर्दै पुगिने नेपालको निलो र सफा पानी तथा यहाँ झर्ने हिम पहिरोको दृश्य हेर्न हिजो आज हजारौं युवाहरू सिक्लेस आउने गरेको पाइन्छ। नम्बर 4, लिमी भ्याली। दर्शकबिन, नेपालको एउटा यस्तो भ्याली जहाँको कानुन नेपाल सरकारले भन्दा यहाँ रहेका गाउँका मुखियाले चलाउँछन्। चीनको तिब्बत नजिकै हुम्ला जिल्लाको उत्तरी कुनामा लुकेको लिमी भ्यालीभित्र मुख्य गरी हल्जी, तिल र जाङ गरी तीनवटा प्राचीन गाउँहरू रहेका छन्। यहाँ नेपाल सरकारको प्रहरी वा अदालतको उपस्थिति निकै कम रहेको छ, जसका कारण गाउँको सम्पूर्ण आन्तरिक विवाद, नियम र कानुन यहाँको स्थानीय मुखियाले तय गर्ने गर्छन् र सबैले त्यसको पालना पनि गर्नै पर्छ। लिमी भ्यालीको अर्को अनौठो कुरा के छ भने यो गाउँ नेपालमा भए पनि यहाँ नेपाली रुपैयाँ भन्दा बढी चिनिया पैसाको चलन चल्छ। कारण चीनको तिब्बत सीमा नजिक भएकाले यहाँका मानिसहरू वर्षभरि चाहिने खाद्यान्न, लट्टा कपडा र घरायसी सामानहरू किन्न तिब्बती बजारमा भर पर्छन्, जसका कारण यहाँका पसलहरूमा नेपाली नोट भन्दा पनि चीनको पैसा धेरै देख्न पाइन्छ। नम्बर 3, घलेगाउँ। नेपालको एकमात्र यस्तो गाउँ जुन पुरै दक्षिण एसिया अर्थात् सार्क राष्ट्रकै नमुना ग्रामीण पर्यटकीय गाउँ भनेर चिनिन्छ। यहाँको सरसफाई, गजबको व्यवस्थापन र पाहुनाहरूलाई दिइने सेवा यति उच्च स्तरको छ कि यसलाई सार्क राष्ट्रकै नमुना गाउँ घोषणा गरिएको छ। आँखै अगाडि अन्नपूर्ण, माछापुच्छ्रे, मनास्लु जस्ता विशाल हिम श्रृङ्खलाको साथमा गाउँकै स्थानीय शुद्ध अर्ग्यानिक खानाका परिकारहरू खुवाइन्छ। लमजुङ जिल्लाको 2100 मिटरको उचाइमा अवस्थित घलेगाउँ गुरुङ जीवनशैली भएको एक सुन्दर गाउँ हो। आफ्नो मौलिक पहिचान र हिमालको न्यानो काख बोकेको यो सुन्दर घलेगाउँ सुविधायुक्त होमस्टे, हरियो चिया बगान र गुरुङ संस्कृतिले यसलाई नेपालको एक सुन्दर पर्यटकीय गाउँ बनाएको छ। यदि हजुर नेपालको ग्रामीण क्षेत्रमा रहेका सुविधायुक्त गाउँ भ्रमण गर्न खोज्दै हुनुहुन्छ भने घलेगाउँ एकदमै राम्रो गन्तव्य हुनेछ। नम्बर 2, भुजुङ। दर्शकबिन, पहाडको एउटै भिरालोमा 400 भन्दा बढी गाउँहरू झुरुप्प परेर बसेका छन्। यो गाउँको विशेषता भनेकै यसको बनावट हो। एउटा घरबाट अर्को घर जान सजिलै सकिन्छ। टाढाबाट हेर्दा यो गाउँ मौरीको चाका जस्तै गुजुमुज्ज एकअर्कासँग टाँसिएर बनेका छन्। भुजुङ गाउँ लमजुङको सबैभन्दा ठुलो र एकल गुरुङ बस्ती हो। यहाँको स्थानीय क्लबले सरसफाइमा कडा नियम बनाएको छ, जसका कारण गाउँमा कुनै पनि फोहोर भेटिँदैन। चिटिक्क परेका बस्ती, आँखै अगाडि देखिने सेता हिम श्रृङ्खला, हेरिरहो जस्तो लाग्ने पहाडी दृश्य र बाह्रै महिना चिसो मौसम अनि पत्रे ढुङ्गाबाट बनेका गाउँभित्रका बाटोहरू नै भुजुङ गाउँको परिचय हो। दर्शकबिन, अब पालो आएको छ हाम्रो सूचीको नम्बर 1 मा रहेको गाउँको बारेमा चर्चा गर्ने। तर त्योभन्दा पहिले यदि हजुर आफ्नो कोठा र दैनिक जीवनका लागि यस्तै अनौठा र ट्रेन्डिङ ग्याजेटहरू किन्न चाहनुहुन्छ भने भिडियोको तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गर्नुहोस् अनि थुप्रै नयाँ र उपयोगी सामानहरू डिस्काउन्टमा पाउनुहुनेछ। दर्शकबिन, अब लागौँ हाम्रो अनौठो गाउँका नम्बर 1 मा रहेको गाउँतर्फ। नम्बर 1, छोसेर। दर्शकबिन, यो गाउँ हो उपल्लो मुस्ताङको चीनको सीमा नजिक अवस्थित छोसेर गाउँ, जुन मरुभूमि जस्तो सुक्खा पहाडहरूको काखमा बसेको छ। छोसेर गाउँको सबैभन्दा अनौठो कुरा भनेको यहाँ पहाडको भित्ता खोपेर बनाइएको 5 तल्ले गुफाहरू छन्, जसमा 40 भन्दा बढी कोठाहरू लुकेका छन्। यो नेपालकै यस्तो अनौठो ठाउँ हो जहाँ प्राचीन समयमा मानिसहरू सुरक्षाका लागि यस गुफाभित्रै पुरा गाउँ बसाएका थिए। अचम्मको कुरा के छ भने यो क्षेत्रमा केही वर्ष अगाडिसम्म पनि मानिसहरू आधुनिक घर छाडेर यो गुफाभित्र बस्ने गर्थे। हिजो आज उनीहरू गुफाबाट निस्केर तल गाउँमा बस्न थाले पनि आफ्नो ऐतिहासिक गुफालाई भने जोगाएर संसारको सामु देखाएका छन्। यदि हजुर पनि यो गाउँ जानुभयो भने नेपालमा नभएर कुनै अर्कै ग्रह वा हलिउड फिल्मको संसारमा आइपुगेको महसुस गर्नुहुनेछ। दर्शकबिन, हजुरलाई यी 10वटा अद्भुत गाउँको यात्रा कस्तो लाग्यो? यी मध्ये कुन गाउँ हजुरलाई सबैभन्दा मन पर्यो र अनौठो लाग्यो? हाम्रो कमेन्ट बक्समा आफ्नो विचार पक्कै भनिदिनुहोला। यदि हजुरलाई आजको यात्रा मन पर्यो र नेपालका यस्तै लुकेका रोचक रहस्यहरू आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने गोर्खे बाबुलाई सब्सक्राइब गरी त्यो बेल आइकन पनि थिच्नुहोस्, जसले हाम्रो नयाँ भिडियो सबैभन्दा पहिले हजुरसम्म पुर्याउनेछ। अनि भिडियोमा भनिएका अनौठा र ट्रेन्डिङ ग्याजेटहरू डिस्काउन्टमा किन्नका लागि डिस्क्रिप्सनमा रहेको लिङ्क खोलेर हेर्नुहोला। हामी फेरि भेटौँला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।